म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लग म यहाँ स्टार्ट गरिसकेको छु तल घरबाट, किनभने यहाँ आज प्रवेशले चाहिँ टक्क रङ लाउँदैछ है, प्रवेशजीले है। ल हेर्नुहोस्, प्रवेशजीले रङ लगाएको हो, त्यता सुकेको रहेनछ। प्रवेशले चाहिँ पुरा कलर गर्दैछ गाइस, हेर्नुहोस् दसैँ आउँदैछ, प्रवेशले रङ लाउँदैछ, रातो लगाएको रातो। पेन्टर भाइ सन्चै हुनुहुन्छ? पसिना कलकल भएछ त पेन्टर भाइको। खाना भयो तपाईँले? ए ल ल ल। फाइनली होइन यहाँ ग्यारेजमा आएको छु।
कता
के छ मिस्त्री भाइ, ठिक छ नि होइन?
ठिक छ दाइ।
यहाँ बाइक उस गर्न आएको क्या, वेल्डिङ बिग्रेर वेल्डिङ गर्नको लागि आएको। ल यार यो भाँचेछ क्या,
यो बेचेर अर्को लिनु ल सरमले त कतिको मजा आउँछ तपाईँलाई?
ठिकै बस पनि कहाँ हाल्यो उसबाट हुन्छ नि होइन के। अहिले चाहिँ म यहाँनिर वेल्डिङ हान्न लागि आएको, अहिले बसिरहेको छु। त्यसले बाइक ड्राइभ गर्नलाई गइरह, एकछिन चलाउने र कस्तो छ बाइक कुन चाहिँ चलाउनु पऱ्यो भनेर। अनि म एकछिन बसिरहेको छु, अहिले त्यो भाइ आउँछ अनि त्यसपछि वेल्डिङ सोल्डिङ हान्नेछु। पसिनाले नि हेर्नु त टी सर्ट कस्तो देखेको, पुरै भिजा जस्तो देखेको छ यार। केटोले मिसिन अन गर्यो, अब काम गर्न सुरु हुन्ला। त्यो आँभर च्यात्ते के उयो देखेनौ, यो के हो त्यो च्यातेको हो
यसमै हानिदिन्छु यो लिङ्ग। यो माथि गाईको छैन, ल छोडिदिए त
होइन, त्यो च्यात्ते भएर त्यस्तो भयो के।
माल भरिदिन्छु म त्यहाँनिर।
अनि गियर हान्नै मिले छैन त, त्यो गियर अड्क्यो अनि त्यही भएर के हो। त्यो त्यस्तो हुनु पऱ्यो नि, अँ त्यस्तो हुनु पऱ्यो। त्यो खोलेर त्यो फलामलाई मात्रै मिलाएर गराउँ न पहिला, हो त्यो खोलिदेऊ अनि त्यो फलामलाई कसरी हुन्छ त्यो गर। अब काम सुरु गर्नु लाग्यो यार। बिन्दास। एक मिस्त्री आयो रे बा। ए मिस्त्री खाना खाने बा? भाइ भात खाया नै खाया? ऊ हाम्रो दोस्तले वेल्डिङ हान्नलाई त्यो मिलाउँदैछ क्या, राम्रोसँग मिलाएन त्यही भएर। भाइले वेल्डिङ गर्न लाग्यो, गरे त भ्याइदियो। अब त्यो गियरको लिभर मिलाउँदैछ उसले, मिलाइदिन्छ अनि त्यसपछि जान्छु म। काम आधी जस्तो भ्याइयो, अब धेरै छैन, त्यहाँ मिलाउँछ उसले, मिलाएर अनि हामी जान्छौँ यताउता गरेर। त्यो चाहिँ यहाँ छु बाइकमा धुनलाई, मिस्त्री भाइ नै भेट भएको छ। त्यो त यहाँनिर चाहिँ ले त होइन, यो चाहिँ ग्यारेजै भनिदिनु भयो यता। अहिले चाहिँ बाइक धुनेपट्टि लागेको हामी। काम जति सबै भ्यायो, अब म यहाँबाट जान्छु। वेल्डिङ गर्न थियो, वेल्डिङ गरेँ, बाइकमा पानी हाल्न थियो, बाइकमा पानी हालेँ। अब म यहाँबाट जान्छु। ल त्यसो होइन, म ग्यारेजबाट टक्क बाइक साइक बनाएर रेडी गरेर बनाएर भनेर त वेल्डिङ गरेर चाहिँ म आइसक्यो। अहिले घरमा छु, रुममा छु। अब एकैचोटि बजार जानेछु है। अब बजारतिर गएर भेटौँला गाइस। फाइनली अहिले चाहिँ म बजार जाँदैछु।
क्यान्सल गरिदिन्छु है।
ल घरमा ए है खसी ढाल्यो प्रवीणले होइन, ल मेरो साथीले ढालेको।
अर्को काटिदिन्छ यसले भ्लग बनाउँछ अरे।
म अहिले साथीको घरमा नै आइसकेँ। यहाँ दाइ पनि रहेछ, त्यहाँ मासु काटिरह। ल बिन्दास पारेर ढलियो मासु। अनि के छ राजा, यतिवटा मात्रै ढालेको, अझै ढालिदिएको?
घोडा लिन पर्ने हो र घोडा कहाँ दुईटा हालिसक्यो बिहानै, अब एउटा छ, अब दुईटा फेरि पछि आउँदैछ, अब भोलि।
इज्जत गर्ने भएको आफूले त दुईटा ढाले अरे जम्मा आठवटा काटेर देखेन त दुईटा भनिदिएर अरे।
अनि आज फुलपाती कहाँ धेरै ढाल्छ भाइ?
भोलि कतिवटा काट्ने हो साथी?
भोलि यति बेलै हुन्छ ठ्याक्कै, बिहानमा हुन्छ दुई चारवटा, यति बेला हुन्छ, अब त्यही अनुसारको।
5-6 वटा काट्नुपर्छ है। ल ल ल
तर भोलिको चाहिँ खत्रै छ है, फेरि बवाल छ।
ल ल म आउँछु भोलि है।
ल ल
त्यहाँ अङ्कलले चिरागको बाबाले पुरा खसी खुइलाइरहेछ। ल त्यो दाइले लिन आएको रहेछ। ल ल लिएर जानु। स्याट टक्क मुढा बसिरहेको छु क्या, पछाडि गिटार छ। आज साथीको घरमा सानो सुटिङ थियो, त्यो भएर आएको। अब साथीलाई देखाऊँ भने साथी फेरि साइको छ, रिसाउँछ। त्यो र त्यसको अनुहार नहालौँ होला।
भ्लगै डिलिट गरिदिन्छ भने खान्न पुरै।
पुरा मेरो भ्लग डिलिट गर्छु रे, जुन क्लिप हाल्छ त्यो क्लिप पुरा यस्तो खतरा छ, के भन्ने होला। त्यो चाहिँ म अब यहाँ दुई धाराको भित्रपट्टि छु क्या। म यहीँ आएको। कहाँ जानुभयो त तपाईँ? कता जानुभयो त? ए मैले दुई धाराभित्र छु क्या। अरूमा टाढा जान्छु। सर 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 मैले बजारमा आएको छु यार, बजारै प्याकअप रहेछ यार। के छ राजाजी? त्यो खै त्यो भाइ आएन। फिसेसहरू
त्यस्तो लाग्दैन भने तिमीलाई?
पैसा त चाहियो नि त। अनि
पैसै बिना बनाएको रहेछ।
यहाँ ठुलो ठुलो मछली। हाम्रो काम भइरहेको छ यसरी। अब यहाँनिर यसरी काम हुन्छ फाइनल।
ओए मैले गर्दिनँ भने,
ए तेरो आउँदैन के?
मैले गर्दिनँ भने
खालि टाउको निकाले के के भने।
काम गर है मैले भने।
फाइनली होइन मेरो फेभरेटको खाना लाग्यो। कस्तो राम्रो छ मेरो कोक।
पछि आयो कि बिचारे यहाँनिर ऊ भएछ कि त्यो भएछ कि आउँछ
भ्याइदिएको खाएर नि। भाइ सेटअपहरू गर्दैछ।
हल्का मिलाइसकेका छौँ हामीले। सक्नु चाहिँ हामीले सेटअप मिलाइरहेको यस्तो पाराले मिलायो। भिडियो पनि त्यहीँ भन्यो, अब कस्तो हुन्छ भन्ने कुरा थाहा छैन गाइस। सेटै ल अहिले म चाहिँ आइ साथीको पसलमा।
यो पनि त्यस्तै हुन्छ। कालो पाइप भयो।
यो राम्रो हुन्छ त।
यही हो, यस्तै हुन्छ सेम।
ल साथीले त्यहाँ सर्ट प्यान्ट झिक्दैछ, व्हाइटमा सर्ट।
व्हाइटमा
त्यहाँ पसलमा छु, साथीको सन्जितको प्यान्ट र सर्ट किन्न भनेर आएको। नाप्दैछु, कम्मरै भएको छैन। यहाँ चाहिँ कपडा चेन्ज गर्ने ठाउँ हो। नापेको गाइस एउटा प्यान्ट पनि मिलेन यार, खै के भएर यार, 32 34को लाउँदा पनि भएन त यार। साइको पऱ्यो आफू लाग्यो त्यत्रो मोटो सुरुमा भन्ने कुरो। ए बाफ्रे सन्जित साथी यार अलिक भएन यार।
पाइन्ट भएन हो र, पाइन्ट भनेपछि सर्ट मात्र भयो।
सर्ट पनि खासै अलि लामो चाहिएको थियो थोरै यार।
500 लगाइसक्यो। एक हप्ता लगाएन, अलि लामो। एक हप्ता लगाएन, बेला हुँदैछ।
टेन्सन भयो यार।
तपाईँ यता ट्राई गर नि त, भएन नि आउँ।
के अन्त ल साथी ल ल ल ल ल। अङ्कलको पसलमा आएको छु क्या, त्यहाँ तल भएन त्यही भएर यहाँ हुन्छ कि भनेर आएको छु। यहाँ बाहिर कपडा खोज्दैछ। मेरो सर्ट प्यान्ट रेडी भयो, मिल्यो होइन। अब म यहाँबाट जान लाग्यो ट्याक्क भाइको उस पसलबाट आयो। फाइनली अहिले चाहिँ हाम्रो काम भयो। मैले चाहिँ सर्ट र प्यान्ट किनेर ल्याइसकेँ होइन। अब म चाहिँ यहाँबाट सिधै माथि जानेछु। मैले मोबाइल छोडेँ यार, टेन्सन भएको छ कि फेरि मोबाइल हरायो भने टेन्सन हुन्छ। सर्ट हो यो चाहिँ होइन, सर्ट हो गाइस। ल म
अर्को दाइ, अर्को।
रुममा आइसकेँ। ओ मेरो फोन खै त चिराग, फोन ल्याएन मेरो। अहिले चाहिँ म टक्क त्यहाँ फेरि होल्डर चाहियो भनेर म हेर्दैछु अहिले अवस्थामा। यहाँ हार्डवेयर पाउँछु कि पाउँदैन होला, हार्डवेयर पाउनु पर्ने हो, पाइन्छ कि पाइँदैन। होल्डर लिनलाई फेरि उता माथि पुग्नै पर्यो गाइस। वाटर कहाँ बन्यो भनेको यार, के हो के हो यार, यहाँ परेर हिँडिरहेको छु। यहाँनिर पाउँछ होल्डर। अघि म त्यो ग्यारेजमा के अरे हार्डवेयरमा गएर किनेर ल्याएँ मैले बल्ल। अनि यो जुत्ताको सेफ्टी कार्ड के खसे खसे गरेर हातमा लिएर आइदिएको क्या अहिले त। ल अहिले चाहिँ मेरो सेटअप, हाम्रो सेटअप हेर्नुहोस्, यो भएको चाहिँ दामी देखेको छ क्या है।
को यो मान्छे? को हौ तिमी?
अनि मैले बेलुका तनाव भइरहेको छ मलाई, किनकि चाहिँ भिडियो गरेको अवस्था हो है, अब सुटिङ गर्छौँ है।
ल 1 ओए 1 2 3 स्टार्ट।
ल है गाइस, प्रितमले भिडियो बनाउँदैछ है।
अब यति भन्दै होइन, भिडियो सुटिङ गरियो दिनभरि होइन, हाम्रो काम साम भ्यायो। अब नभएको कुराहरू भोलि गर्नेछु होइन। यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ।
फेरि भोलि भेटौँ न न्यू डे न्यू ब्लगको साथमा। यति भन्दै अहिले म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस् त बाई।